अब भनेको मतलब जति पनि बचेका राजनीतिज्ञहरू छन् उनीहरू यो नियमित प्रक्रियाबाट जसरी अरू अरूको डाइल्युट भयो, अरू अरू मान्छेहरूका विचारहरू अथवा मानिसहरू त्यसै अनुसारले अगाडि बढ्छ, खासै धेरै अपेक्षा नगरिदिए भयो।
एउटा गम्भीर विषय के हो भने कि समाजले नेता बनाउँछ कि नेताले समाज बनाउँछ भन्ने एउटा गम्भीर विषय छ क्या यो।
जसले जे बनाए पनि समाजलाई चाहिएको चिज त एउटै हो नि।
समाजले त्यत्तिको मात्रै नेता पाउँछ जतिको उसले औकात राख्छ।
हाम्रो औकात यति हो जस्तो लाग्छ तपाईँलाई?
अहिलेलाई यति हो।
योभन्दा गतिलो नेता पाउने, योभन्दा गतिलो समाज पाउने औकात हैसियत हाम्रो रहेन।
होइन, त्यसको लागि निरन्तर आफआफ्नो क्षेत्रबाट समाजका विभिन्न अङ्गहरू सङ्घर्षशील छन् हिजोदेखि आजसम्म। आजको निम्ति यति हो। योभन्दा अझ सङ्घर्ष गरौँ आफआफ्नो विधामा। समाज भनेको फेरि निरञ्जन निराकार विषय त होइन नि, नेता भनेको निरञ्जन निराकार विषय होइन। आज एउटा कुरा राखौँ, अलि अनौठो लाग्ला तपाईँहरूलाई। स्वर्गीय राजा वीरेन्द्रको जन्मोत्सव थियो पञ्चायत व्यवस्थामा। उहाँका ज्वाइँ कुमार खड्ग विक्रम शाहलाई मैले अन्तर्वार्ता गरेँ। ज्वाइँ भनेर गरेको होइन, उहाँ चाहिँ नि त्रिभुवन विश्वविद्यालयको एसियाई अनुसन्धान परिषदको उहाँ डिरेक्टर हुनुहुन्थ्यो, सिनासको। त्यो व्यवस्थामा पनि उहाँले के भन्नुभयो भने राजाको आफ्नो अनुहारको कुनै निजी उज्यालो हुँदैन, राष्ट्रिय जीवनका विभिन्न पक्षहरू, समाजको जीवनका विभिन्न पक्षहरू, art, science, literature, culture, economy, यो सबै चिजको उज्यालो उसको अनुहारमा झल्किने हो, उज्यालो अथवा अँध्यारो। अब तपाईँहरूलाई एउटा जो यस्तो चमत्कारी महापुरुषको अपेक्षा छ जसको अनुहार तपाईँ र मभन्दा भिन्न होस्, त्यो चाहिँ सिनेमामा हुन्छ, जीवनमा गाह्रो हुन्छ।
मेरो विचारमा केही जवाफ यसबाट प्राप्त भयो होला। र अर्को कुरा, यो राजनीतिसँग पत्रकारितालाई अलिकति अब जोड्दै म अर्को मेरो तेस्रो विषयतर्फ जान्छु। पत्रकारिता राजनीतिसँग जोडिएको अथवा विभिन्न राजनीतिक आस्था राखेको दलसँग अथवा त्यस दलसँग सम्बन्धित नेताहरूसँग आस्था राखेर धेरै समय बसिरहेको छ, अझै पनि बाँचिरहेको छ। अर्थात् स्वतन्त्र रूपमा कहाँ पत्रकारिता हुन्छ र भन्ने मानिसहरू धेरै छन्। विशेष गरेर राजनीतिक संरक्षणमा, राजनीतिक आवरणमा कसैलाई प्रत्यक्ष अप्रत्यक्ष फाइदा दिलाउनको निमित्त पत्रकारहरूलाई लाइन लगाउनु हो भने तपाईँ यता, तपाईँ यता, तपाईँ यता भन्दा धेरै कम मान्छे मात्र यता न उता भएर बिचमा बाँकी रहन्छन्, स्वतन्त्र छन्। यो सही हो? यस्तो हुन्छ सबै समाजमा कि यहाँ मात्रै हो कि अथवा यो नेचुरल हो?
अघिको एउटा जवाफमा क्षमा गर्नुहोस्, मैले जोड्नै पर्ने हुन्छ, रेकर्डमा राख्नै पर्ने हुन्छ। जब हामी नेताको कुरा गर्छौँ, राजनीतिक नेतृत्व भन्ने चिज मात्रै हुँदैन। विभिन्न किसिमका राजनीतिक नेतृत्व ठिङ्ग उभिँदैन एक्लो बाँस जस्तो। सबैभन्दा महत्त्वपूर्ण हो राजनीति, त्यसले बाटो देखाउनुपर्छ। तर राष्ट्रिय जीवनका विविध पक्षहरू, कृषि, अर्थव्यवस्था, सामाजिक व्यवस्था, चलचित्र, कल्चरल इन्भाइरोमेन्ट, यो सबै चिज मिलेर नेतृत्व बनेको हुन्छ। अघि मैले जब भने कि जस्तो समाज हुन्छ, a country gets a politician which is deserve, जस्तो समाज हुन्छ त्यस्तै नेता हुन्छ भन्ने कुरामा अडिग रहँदा रहँदै म यो पनि भन्न चाहन्छु, यहाँ कुनै भ्रम नरहोस् नयाँ पुस्तामा, कि राजनैतिक नेतृत्वमा जो बसेको छ उसले भइराखेको अवस्थाभन्दा भोलिको बेटर दिन चाहिँ बनाउने प्रयास गर्नुपर्छ। नेता र जनतामा अलिकति फरक भएन भने त के को नेता फेरि त्यो, होइन? त्यो दुइटै चिजलाई एउटै ठाउँमा राखौँ। तर अतिशयोक्तिपूर्ण आशा, एउटा काल्पनिक चमत्कारिक पुरुष होइन, जसको चाहिँ नि कपाल शाहरुख खानको जस्तो होइन, नाच्न जसले कसले, अब राजेशजी कसले नाच्छ?
राजेश हमाल चाहिँ नभन्नुहोस् नाच्नमा चाहिँ।
मिथुन चक्रवर्ती अथवा यो हाम्रो कोही होइन जस्तो, अथवा चाहिँ यो यस्तो किसिमको चिजहरू जीवनमा अप्ठ्यारो हुन्छ। जीवन त्यति सजिलो विषय होइन, परस्पर विरोधाभासी, life is full of contradictions भन्छ। हाम्रो शङ्कर लामिछानेजीले साहित्यिक महोत्सव भएको हुनाले उहाँलाई म सम्मान पनि अर्पण गर्न चाहन्छु यो मौकामा, जसको लेखनीको मेरो जीवनमा ठुलो प्रभाव छ। उहाँले भन्नुहुन्छ कि एब्स्ट्र्याक्ट चिन्तन प्याज नामक मदन पुरस्कार विजेता कृति छ, भन्नुहुन्छ कि पत्र पत्र मिलेर बनेको हुन्छ मानिस भनेर, होइन? खैर, अघि तपाईँको यो मैले अघि रेकर्डमा स्ट्रेट गर्नको निम्ति मलाई क्षमा, I don't want any ambiguity त्यो लिडरसिपको question.
Please, please go ahead. Please, please go ahead.
अब म यसमा एउटा चिज के जोडिहाल्न चाहन्छु भने तपाईँ ब्याक त्यही प्रसङ्गमा गइसक्नु भएपछि यो समाज यस्तै छ, यो समाजले आफूले डिजर्भ गर्ने अथवा आफ्नो हैसियत अनुसारको नेतृत्व पाउँछ भन्दै गर्दा म यहाँ यो समाजलाई मात्र नहेरिकन ऊ त्यो समाजको पनि चर्चा होस् भन्ने चाहन्छु, जो समाज हुर्किँदै गरेको यो समाज जसले यस्तो नेतृत्व चाहँदैन, यस्तो समाजभन्दा धेरै राम्रो समाज डिजर्भ गर्दछ। कृपया नयाँ पुस्ताका भाइ बहिनीहरू हात उठाएर हात रेज गर्नुहोला। यो देश हामीलाई भन्दा बढी तपाईँहरूलाई चाहिन्छ। त्यस कारणले यो प्रसङ्गलाई यही बिट मार्दै मैले अर्को प्रश्नतर्फ पनि म जान चाहन्छु। केही टिप्पणी गर्न चाहनुहुन्छ भने भर्खरै मैले प्रश्न गरेँ।
यसमा जरुर गर्न चाहन्छु। हर युगको एउटा नायक हुन्छ, हर युगको अलग अलग नायक हुन्छ। मैले अघि नै भनिसकेँ, नयाँ पुस्ताका साथीहरूले अब नयाँ चुनौतीहरूको निम्ति नयाँ आत्मविश्वास र नयाँ साधना। तपाईँ साधना गर्नुहुन्न, तपाईँ मेहनत गर्न डराउनुहुन्छ, तपाईँसँग दृष्टिकोणको अभाव छ भन्दैमा त केही हुँदैन नि, होइन? मैले भविष्यको बाटो बन्द भएको छ भनिरहेको छैन। जब म यो भन्दैछु कि यो हर समाजले आफ्नो योग्यता अनुसारको नेता पाउँछ, यो नेपाल देशको निम्ति मात्र भनिराखेको छैन। म बर्कले विश्वविद्यालयको एउटा अध्येताको हैसियतले संसारभरिको एउटा तपाईँलाई ब्रड प्याटर्न बताएको, साथै मैले यो भनिराखेको छु। योभन्दा तपाईँ अर्को नेपाल चाहनुहुन्छ भने तपाईँ अर्को विकल्प खोज्नुहोस्।
बिल्कुल।
काम चाहिँ पुरानै गर्ने, तपाईँलाई परिणाम नयाँ।
हो, जत्रो
Doing same thing again and again and expecting different result is insanity भन्छ।
र यसैलाई थप्दै भनौँ, उपलब्धि जत्रो चाहिन्छ पाइला त्यत्रै चालौँ। ठुलै उपलब्धि चाहिएको छ भने पाइला पनि ठुलै चालौँ।
बस, जबसम्म हामीले आफ्ना कमजोरीहरू बुझ्दैनौँ, जबसम्म हामीहरू आफ्ना गल्तीप्रति स्वीकारोक्ति गर्दैनौँ, त्यो बेलासम्म हामी अगाडि बढ्दैनौँ। जुन दिन मैले थाहा पाएँ, जुन दिन मैले खुसीमा लेखेँ, I am an alcoholic, my name is Vijay, I am an alcoholic, मैले त्यो किताबमा लेखेँ। त्यसपछि मलाई मदिरापान मुक्तिको पहिलो या पाइला चाले जस्तो भयो। भन्न त कसलाई सजिलो त, मभन्दा बढी रक्सी खाने कति छन् कति छन् यो देशमा। त्यो ताकत चाहिन्छ पहिला। आफ्नो कमजोरीको स्वीकारोक्ति परिवर्तनको पहिलो पाइला हो। म फगत यति मात्रै भनिराखेको छु कि तपाईँ नेतृत्व कुनै आकाशबाट आउँदैन। तपाईँ एक किसिमको काम गर्ने, तपाईँ एक थरी बक्सामा भोट हाल्ने अनि त्यहाँबाट फुत्त अर्को किसिमको नेता निस्किन्छ भनेर भ्रममा नबस्नुहोस्।
बिल्कुल। सम्भवतः यो प्रश्न जुन उद्देश्यका लागि अथवा जुन उत्तरको अपेक्षा गर्दै गरिएको थियो, फाइनल्ली त्यो आएरै छोड्यो।
तपाईँले मलाई ल्याएरै छोड्नुभयो त्यहाँ, म त अलि टाढै बस्छ भन्ठाने यहाँनिर।
मैले अब म अघि मैले उठान गरेको विषय अलिकति बिर्सिनु होला, म तपाईँलाई जोड्न चाहन्छु। यो पत्रकारिता संसारभरि यस्तै हो कि त्यो तपाईँले वर्ल्डको जर्नलिजमलाई एकदम नजिकबाट हेर्नुभएको मानिसमध्ये पर्नुहुन्छ तपाईँ, त्यस्तो एउटा नेपाली पर्नुहुन्छ। सबैतिर यस्तै हो कि पोलिटिकल पार्टीसँग झुकाव राख्न जरुरी छ पत्रकारहरूले अथवा सञ्चारकर्मीहरूले, कि एकदमै कम्प्लिटली स्वतन्त्र हुन्छन् अथवा यो यस्तै हो भइरहन्छ, कोही लेफ्ट हुन्छन् कोही राइट हुन्छन्, बिचमा हिँड्ने अथवा स्वतन्त्र रूपमा मान्छेहरू हुँदैनन्, it's okay, यो जे छ ठिकै छ, पार्टीलाई भलो हुने गरी राजनीतिक दललाई भलो हुने गरी पत्रकारिता गर्नु कुनै ठुलो कुरा होइन भन्नुहुन्छ कि यो साँच्चै नै एउटा प्रब्लम हो हाम्रो समाजको?
यो समाजको होइन, शिक्षाको प्रब्लम हो। स्वतन्त्र भनेको चाहिँ पृथ्वीमा केही पनि हुँदैन। फेरि भनौँ,
एकचोटि फेरि
एब्सोल्युट फ्रिडम भनेको गौतम बुद्धको निर्वाणमा मात्रै सम्भव छ, अरू केही चिज पनि स्वतन्त्र छैन। कुनै यो सारा अस्तित्व, यसका ग्रह ताराहरू एक अर्कासँग गुरुत्वाकर्षणको शक्तिले जोडिएका छन्। हो, सुन्न राम्रो सुनिन्छ नि, स्वतन्त्र पत्रकारिता।
म त्यति गहिरो गइनँ अहिले, अघि गहिरोमा हामी गइसक्यौँ, त्यतातिर नजाउँ, धेरै गहिरो भयो। मैले यति जान्न खोजेको जस्तो आजभोलि, किनभने हर क्षेत्र जस्तै जर्नलिजममा पनि एउटा राजनीतिक रङ्ग लागेर जनतालाई भ्रम गर्ने काम भनेको त आफैमा एउटा अपराध, एक किसिमको अपराध हो भन्ने मान्यता आम मान्छेको छ नि।
तर तपाईँको क्वेसनको आन्सर गर्दाखेरि
के यो रेगुलर प्र्याक्टिस हो? Is it okay to support a political party to be being as a journalist, or it is not okay, or it is very common? यो ठिकै हो, यस्तै हो, चलिरहन्छ, के हो यो?
ओके, यो महत्त्वपूर्ण प्रश्न हो। म अङ्ग्रेजी भाषाको अथेन्टिक भन्ने शब्दको ठुलो पक्षधर हुँ। अब मलाई यो पोलिटिकली करेक्ट कुरा गरेर ताली लिनु छैन। न्युयोर्क टाइम्सले घोषित रूपमा भन्छ कि यो अमेरिकाको डेमोक्रेटिक पार्टीको पक्षधर हो। न्युयोर्क टाइम्स, राजेशजी पाठक हुनुहुन्छ, त्यसैले टाउको हल्लाइरहनु भएको छ। घोषित रूपमा न्युयोर्क टाइम्सले भन्छ ऊ डेमोक्रेटिक पार्टीको पक्षधर हो। प्रत्येक चुनावमा उसले डेमोक्रेटिक पार्टीको उम्मेदवारको निम्ति भोट माग्छ। उसले यो कुरा लुकाउँदैन, किनभने ऊ अथेन्टिक हो। मलाई अथेन्टिक हामीले पनि के भन्न सक्नु पर्यो भने कि त हामी जसरी न्युयोर्क टाइम्सको उदाहरण the world's greatest newspaper थियो भने तपाईँले त्यो उदाहरणबाट धेरै चिज सिक्नुपर्छ। साथै उसले स्पेस चाहिँ फेरि रिपब्लिकनलाई पनि दिन्छ, तर उसको आस्था कता छ उसले लुकाउँदैन।
जस्तै फक्स न्युजको अर्कोसँग भए जस्तै।
अथवा फक्स न्युज सबैलाई थाहा छ यसले उसले गर्छ होइन। खालि के भने कि त्यसका सीमारेखाहरू कहाँनिर छन् त्यो चाहिँ एडिटर्सहरूले आफै निर्धारित गर्ने कुरा हो।
त्यही त हामीहरू कहाँ पनि जस्तो फक्स न्युजले गर्यो
हामी इभेन्टमा हो, okay let's put it this way, just 30 seconds. हामीले घटनामा चाहिँ ऊ नगरौँ, पक्षपात नगरौँ, विचारमा गर्दा त
होइन। त्यसो भए मान्नुहोस् न, हामीले वासिङटन पोस्टलाई, न्युयोर्क टाइम्सलाई भन्यौँ अथवा फक्स न्युजलाई भन्यौँ, सिएनएनलाई भन्यौँ, घोषित अघोषित धेरै घोषितै हुन् भनेर घोषणै गरेर म यही पक्षधर हुँ भन्छन्, अरूलाई पनि स्पेस दिन्छन्। त्यसो भए त हाम्रो पनि मुठी नै बचारेर चाहिँ राजनीतिक आस्था देखाएर पत्रकारिता गर्नेहरूलाई पनि त आलोचना नगरौँ न त, कमसेकम घोषणै त गरे भनेर चित्त बुझाउने कि अथवा त्यो परिपाटीलाई हामीले गाली गर्ने? मैले जान्न खोजेको तपाईँबाट।
ए गाली चाहिँ कसैले कसैलाई नगरौँ।
गाली इन the sense त्यो कुरा चाहिँ नि आलोचनाको लायक हो कि होइन, it is okay or it's not okay.
म को हो र भने यो त पाठक आजभोलिका दर्शक यति मूर्ख कहाँ बाँकी रहेर उसले आफै निर्णय गरिदिन्छ।
दशकौँ पत्रकारिता गर्नुभएको तपाईँका लागि व्यक्ति भए पनि हाम्रो लागि एउटा इन्स्टिट्युसन हुनुहुन्छ। सो म गर्वका साथ यो भन्न अलिकति पनि हिचकिचाउन्न कि विजय कुमारबाट सिक्न सकिने कुराहरू यति धेरै छन्, यति धेरै छन् कि ती अवसरहरू पाउँदासम्म म चाहिँ कहिले पनि नछुटाउने कोसिस गर्दछु। त्यसको अर्थमा पनि यो प्रश्नको एकदमै महत्त्व छ। मैले तपाईँको बटरिङ गरे जस्तो सुनिए पनि यथार्थमा मैले भन्न सकेभन्दा बढी क्षमता राख्नुहुन्छ तपाईँ।
तपाईँले एउटा चिज चाहिँ के भने पत्रकारिता ठिङ्ग उभिएको हुँदैन। यहाँ एउटा भ्रम के छ भने समाज जोडिएको हुन्छ, राष्ट्रिय जीवनका तिनवटा अङ्गबाट नितान्त बेग्लै हुँदैन। अर्थव्यवस्था बेलायतको जस्तो, पत्रकारिता चाहिँ कङ्गोको जस्तो हुँदैन। अदालत चाहिँ ब्रिटिस कोर्ट जस्तो र ब्युरोक्रेसी चाहिँ नि क्याम्बोडियाको कोर्टको जस्तो हुँदैन। राष्ट्रिय जीवनका सबै अङ्गहरू मोर अर लेस एकै 19-20 19-20 चलिराखेका हुन्छन्। निश्चित रूपले मेरो मान्यता के छ भने कि पत्रकारिता भएको हुनाले हाम्रो 1% दायित्व हाम्रो अलिकति बढी छ कि जस्तो मलाई लाग्छ होइन। अब यो कुरा मञ्चमा भन्ने कि मैले कर्ममा देखाउने भन्ने चिजमा मलाई बडा अप्ठ्यारो लाग्छ होइन।
होइन, म कुनै राजनीतिक दल समर्थक पत्रकार भनेर खुल्लम खुल्ला भन्न पाउँदा हुन्छ कि अथवा नगरेको बेस कि गरे पनि नगरे पनि मतलब छैन,
अब यो उसको विवेकमै छोडिदियो होइन, उसको फरक कसको?
यसले फरक पारेन समाजलाई, यो समाजलाई फरक पारेन।
अब मलाई लाग्दैन कि समाज अब
जस्तो तपाईँ भोलि तपाईँलाई एउटा कुनै राजनीतिक दलले किनिदियो, for an example, everything has a price भन्छन् होइन, कोही प्राइसलेस पनि होला भन्छन्,
not everything has a price. यो दुनियाँको संसारको सबैभन्दा महँगो पेन्टिङको महँगो पेन्टिङ एक्जिबिसनमा दुनियाँको सबैभन्दा ठुलो चित्रकला प्रदर्शनीको सबैभन्दा महँगो पेन्टिङको प्राइस ट्याग लेखिएको हुन्छ, not for sale, बिक्रीको लागि होइन।
ओके फाइन, तर सबैजना, तर धेरै चिजहरू होलान्।
सबै चिज किन्न सकिँदैन। तर मानिलिनुहोस् कि मलाई तपाईँले भावार्थ
मानिलिनुहोस् फर एन एक्जाम्पल तपाईँ त्यो सिद्धान्तमा अडिग रहनु होला नरहनु होला, त्यो सिद्धान्त तपाईँको डगमगाएको दिन हामीलाई के थाहा हुन्थ्यो र? डगमगाइदियो होइन, खुदा न खास्ता गायो रे भने is that okay?
मनुष्य भएपछि डगमगाउन सक्छ।
ठिक छ, विजय कुमारलाई कुनै एउटा राजनीतिक दलले आफ्नो पपेट बनाओस्, आफ्नो कुरा, आफ्नो उसको ज्ञान, उसको क्षमता, उसको अनुभवको प्रयोग गरेर उसले आफ्नो पार्टीको समर्थनमा आर्टिकलहरू लेखाओस्, is it okay? ठिक छ, त्यो चल्छ।
त्यसपछि मैले खालि यति मात्र भन्न सक्छु कि यो जो प्रपोजल आएको छ तपाईँको ठेगाना मिलेन भनेर रविका एकचोटि पठाएर हेर्नु त भनिदिन्छु, रङ एड्रेस।
अब त्यो म कहाँ अलरेडी आएर रङ एड्रेस भनेर फिर्ता गइसक्यो हुनेछ।
ठिकै छ। यो चाहिँ कस्तो छ भने यो नितान्त होइन, यो प्रश्न गम्भीर थियो।
खैर
नितान्त हामीले केही प्रश्नहरू यस्ता हुन्छन् जसको तपाईँले अन्तरात्माले एक्लै जवाफ दिनुपर्ने हुन्छ होइन। यो I think it's यसको कुनै
हस्, अब म जस्तो I think ठिकै छ, यो कुरा क्लियरै मोरलेस सबैले बुझ्नुभयो जस्तो लाग्छ मलाई।
I think you got तपाईँको भावनासँग म सहमत छु, तर these are the questions, दुनियाँका कयौँ प्रश्नहरू तपाईँले आफूलाई एक्लै सोध्नुपर्ने हुन्छ।
मैले यो प्रश्न किन पनि महत्त्वका साथ दोहोऱ्याइ तेह्राइ सोधेको भने यो समाज पूर्ण रूपमा शिक्षित समाज होइन, चेतनाको स्तर त्यति धेरै माथि नपुगेको समाज भएका हुनाले काहीँ कतै कुनै न कुनै नामै नसुनेको केही चिजले देख्ने बित्तिकै त हो रहेछ भनेर पत्याउने समाजमा बसेर एटलिस्ट एउटा पत्रकारिता चाहिँ कुनै राजनीतिक दलको पक्ष पोषण गर्ने सम्मको नभइदिए राम्रो भन्ने लाइनका केही चिजहरूको अपेक्षा भने मैले जरुर गरेको हुँ, स्पष्ट अपेक्षा।
अनि यसको लागि जवाफ के छ भने हामी जुन युगमा बाँचिराखेका छौँ, सुरुमै भनियो यो बहुलवादको युग हो। यो नेपाल टेलिभिजनमा म एक्लै काम गर्दाखेरिको युग होइन, यो बहु टेलिभिजनको युग हो, होइन? बहुलवादको एउटा सुन्दरता के छ भने, मल्टिपोलर कम्युनिकेसन सिस्टमको एउटा सुन्दरता के छ भने तपाईँले जेसुकै गर्यो भने पनि अर्को मान्छे त चेक गर्ने छ नि। सो आजको दिनमा चाहिँ नि पत्रकारले गर्दैमा त्यो ब्रह्मवाक्य हुन्छ, वेद हुन्छ भनेर I think त्यो हामी आफ्नो मूल्याङ्कन त्यति बढी पनि नगरौँ कि हामीले बोलिदियौँ र उहाँहरूले पत्याइदियो भनेर, अथवा एकछिन ताली बजाइदिएर फेरि पत्याइदियो। It does not work, life doesn't work that way.
Good, I think यो कुरा क्लियर भयो। अब अर्को एउटा कुरा, तपाईँको उपस्थिति विशेष गरेर टेलिभिजनमा, टेलिभिजनकै कुराकानी गर्छु म। अब यो हामी अन्तिम अन्तिमतिर, मलाई 3, 4, 5 मिनट जतिको समय मात्र छ। टेलिभिजनमा तपाईँ आफ्नो ब्रान्ड, आफ्नो कार्यक्रम विभिन्न टेलिभिजनमा विभिन्न स्टेसनहरूमा प्रस्तुत गर्दै जाने क्रममा आएका प्रश्नहरूलाई गजब गजबको जवाब दिनुहुन्छ तपाईँ कि राम्रो प्लेयरले क्लब चेन्ज गर्छ, कुनै ठुलो कुरो होइन, if the player is good होइन, क्लब चेन्ज गरिरहन्छ। यो तपाईँले आफ्नो अस्थिरतालाई बचाउनको लागि प्रयोग गरेका शब्दहरू त होइन नि सबै चिजहरू।
कि मैले स्टेसन फेर्दै हिँड्छु भनेर?
ठाउँ ठाउँमा पुग्दै हिँड्नुहुन्छ, फेरि निरन्तरता दिनुहुन्न, म आएँ बवाल आएँ, यो त गजब रहेछ, यो कहाँ छोड्छु र भन्नुहुन्छ। 2 हप्तापछि फेरि कहाँ हिमालको डाँडातिर कतातिर देखिनुहुन्छ, टिभीमा प्रोग्राम हेर्न मान्छे बस्छन्, आउँदैन, अर्कै आउँछ। अनि अब अहिले त पछिल्लो समय त तपाईँले स्टेसन चेन्ज गर्नुभएको त छैन, तर चेन्ज गर्दाखेरिका हकमा पनि त्यसो भन्नुहुन्थ्यो। तर्क गर्नु भनेको आम अपेक्षा, जुन एउटा टेलिभिजनमा तपाईँलाईबाट एउटा अपेक्षा गरिन्छ, एउटा नियमितताको अपेक्षा गरिन्छ, त्यसलाई तर्कले अडियन्सलाई जित्नुभन्दा कार्यक्रम नै बनाइदिए हुँदैन?
ए होइन, तपाईँले एउटा मेरो पीडा के बुझिदिनु पर्यो भने म टेलिभिजन कर्मी मात्रै होइन, म प्रिन्ट जर्नलिस्ट पनि हुँ, त्यसपछि राइटर पनि हुँ, र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ म जिज्ञासु हुँ यो जीवनको।
त्यो त तपाईँको चोइस हो, तपाईँलाई जबरजस्ती कसैले गराएको होइन नि, that was your choice.
Yeah, so मलाई के लाग्छ भने कि जब जवानी थियो, जब दौडधुप गर्न सकिन्थ्यो तपाईँको उमेरमा, त दौडधुप पनि गरियो र निरन्तरता दिएर टेलिभिजन कामहरू पनि गरेँ। आज मैले काम गरिरहेको छैन भन्दैमा मैले कुनै दिन कामै गरिनँ भन्ने पनि नलागोस् अर्थ होइन। काम चाहिँ आजभोलि I'm doing less and less के, त्यो चाहिँ मैले अनेस्टली भन्नुपर्छ, आजभोलि कम कम गर्ने काम। अनि जहाँसम्म स्टेसन फेर्ने कुरा छ त्यसमा त अहिले पनि म दोहोऱ्याएर भनिदिन्छु, जसको मार्केट भ्याल्यु छ उसले मात्रै क्लब चेन्ज गर्दै हिँड्छ। अब भोलि तपाईँलाई बेटर अफर देला अर्को स्टेसनले, अब रोनाल्डो मेस्सी त्यही त हुन्छ।
होइन, तपाईँले यो अनस्टेबिलिटीलाई पनि एउटा राम्रो तर्क दिनुभयो, तर्कले गर्दा यो अनस्टेबिलिटीलाई
होइन होइन, त्यसलाई त्यो तपाईँ एउटा यो सारा अन्तर्वार्ताको दौरानमा तपाईँले एउटा शब्दको दुरुपयोग नगर्नुहोस्। अस्थिरता, अनस्टेबिलिटी भनेको होइन, कन्टिन्युस ग्रोथ हो त्यो। जस्ट because प्रक्रियाको एउटा पार्ट हो।
प्रक्रिया नै हो यो। यो सम्भवतः धेरैको जिज्ञासा पनि थियो, यो अवसर पारेर मैले हजुर यो अवसर पारेर बताएँ।
मौका दिनुभयो, धन्यवाद।
अब हामी यो कुराकानीको लगभग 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 अन्त्यमा आइसकेका छौँ।
हाम्रो एउटा चाहिँ यो हाम्रो यो उसको टाइटल टेक्नोलोजीको के हो यहाँ एउटा हाम्रो आजको विषय छ नि त्यो
अब टेलिभिजनको क्रेज, हामीले हुन त टेलिभिजनका कुराहरू गरिहाल्यौँ, टेलिभिजनको क्रेज हिजो र आजको भन्ने विषयमा कुराकानी गरौँ। अब भोलिकासम्मलाई पनि समेट्ने कोसिस गरौँ, हुन त भोलि कसले देखेको छ र, तैपनि एउटा अन्दाजका हिसाबले पनि यो टेलिभिजनको क्रेज एउटा यस्तो देखियो जुन समयमा तपाईँको अँध्यारो उज्यालोदेखि लिएर 8 बजेदेखि लिएर पछिल्लो समयमा दिशानिर्देश, तपाईँका जति पनि टेलिभिजन अन्तर्वार्ताहरू थिए, टेलिभिजनमा एउटा प्रेजेन्टरको सिनेमामा हिरोको जस्तो क्रेज भएको त्यो फेज हामीले हेरेर हुर्किएको जेनेरेसन हौँ हामी। यसलाई तपाईँले डिनाइ गर्न मैले दिइनँ, त्यसलाई मैले डिनाइ गर्न दिइनँ। र पछिल्लो समय त्यो क्रेजसँग समय अनुसार कहिले कसकोमा सर्यो, कहिले कसकोमा सर्यो, सर्दै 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 जाने क्रममा चलिरहेको छ। यो टेलिभिजनको क्रेजलाई कसरी हेर्नुहुन्छ तपाईँले? के कस्ता चिजहरूले टेलिभिजनको क्रेजलाई जोगाउँछ, राख्छ अथवा सकाउँछ? यो होल क्रेजको यो जेनेरेसन वाइज हुँदै गरेको यो कुर्सी भनौँ अथवा यो क्रेजलाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
यो चाहिँ यो एउटा कुरा चाहिँ मैले लेखेर ल्याएँ आज, किनभने रामलालजीले सब्जेक्ट दिनुभएको थियो होइन, यसको क्रेज भन्ने। म यहाँ नयाँ पुस्ताको साथीहरू हुनुहुन्छ, पहिला यो क्रेज भन्ने बुझ्नु चाहिँ एकदमै जरुरी छ हामीहरू सबै मान्छेहरूले है। अनि म तपाईँको उसमा पनि आउँला। राजेश हमालजीको त अङ्ग्रेजी राम्रो छ के अरे होइन, राम्रो छ भनौँ न। क्रेज भन्ने जो शब्द छ त्यसलाई भन्दो रहेछ, please correct me if I'm wrong भनेर सर। क्रेज भनेको के हो? पहिला हामी क्रेजमा जाउँ, त्यसपछि कसको मेरो क्रेज थियो, तपाईँको क्रेज थियो, उसको क्रेज थियो, उसको क्रेज थियो, उसको क्रेज थियो भन्ने भन्छ नि होइन। क्रेज भनेको वेबस्टर डिक्सनरीले भन्छ नि, exaggerated enthusiasm for a particular activity or object or a person that appears widespread, short-lived popularity भन्छ। यो क्रेज भनेको टेलिभिजनमा मात्रै हुँदैन, यो हर चिजको एउटा क्रेज छ। एकचोटि भगवान कोइराला भन्दा अगाडिको युगका डक्टरहरू हुनुहुन्थ्यो जसले एलिमेन्ट्री कामहरू गर्नुभयो होइन। मलाई चाहिँ के लाग्छ भने कि क्रेज एउटा विषय हो। जस्तो राजेश हमालजी यहाँ पाल्नुभयो, even after so many years सबै मान्छेले स्वागत गरे, आफ्नो प्रसन्नताको अनुभूति गरे। मैले पनि गरेँ राजेशजी, तपाईँलाई देख्ने फुर्सद भएको थिएन है त्यो। या म चाहिँ यो क्रेज भन्दा क्रेज एउटा चिज हुन्छ, मैले अघि नै भने हर युगको एउटा नायक हुन्छ, हर युगको एउटा नायक हुन्छ, कुनै पनि नायक सबै युगको हुँदैन। म एउटा हाजिरी जवाफ गरौँ न, तपाईँले मलाई धेरै सोध्नुभयो, म तपाईँलाई सोधौँ है। अब एउटा आजभन्दा 10 वर्ष अगाडि संसारको सबैभन्दा धनी मान्छे को थियो? आजभन्दा 10 वर्ष अगाडि संसारको सबैभन्दा राम्रो आइमाई को थियो? आजभन्दा 10 वर्ष अगाडि संसारको सबैभन्दा ठुलो टेलिभिजन जर्नलिस्ट को थियो? आजभन्दा 10 वर्ष अगाडि को? ओ, कसैलाई पनि आउँदैन यहाँ, उसलाई मात्रै होइन। आध्यात्मिक गुरुहरूलाई छाडेर सबैको लाइफ स्प्यान कसैको 50 वर्ष छ, कसैको 10 वर्ष होला। हाम्रो राजेश हमालजीको 25 वर्ष छ, अझ 25 वर्ष अर्को रहोस्। क्रेज एउटा चिज हो। म क्रेज भन्दा रवि म चाहिँ इम्प्याक्टमा विश्वास गर्छु। तपाईँ कति ताली पाउनुभयो भन्ने कुरा मेरो निम्ति जीवनको यो अवस्थामा आएर कुनै मूल्यहीन छ, दुई कौडीमा छ। तपाईँले गरेका कर्महरूले अरूको जीवनमा प्रभाव पऱ्यो कि परेन भन्ने मलाई त्यसमा मैले रविलाई चाहिँ नि मान्ने र म प्रसन्नताको अनुभूति गर्ने कि सामान्य जनका कथाहरू जो तपाईँले देखाएर जीवनलाई छुनुभयो त्यो महत्त्वपूर्ण छ। ताली त कहिले के को निम्ति बज्छ, कहिले के को निम्ति बज्छ, फेरि हिजो ताली पाइरहनेलाई आज जुत्ता हानिदिएको पनि सुनिन्छ होइन, कहिले के के सुनिन्छ। इम्प्याक्ट मेरो निम्ति महत्त्वपूर्ण छ, असर मेरो निम्ति महत्त्वपूर्ण छ, क्रेज मेरो निम्ति ट्रान्जिटरी हो। तर क्रेज जबसम्म छ मजा त हुन्छ है। When you walk today and the people say hello Rabi, you feel good नि होइन, राइट? मलाई पनि अहिले रविलाई हेर्दा आफ्नो विगत याद आउँछ, मजा लाग्छ भनेर होइन, सही। So I think did I answer you? तर पछिल्लो दिनहरूमा टेलिभिजनको विषयमा जस्ट 2 मिनट्स एउटा बुझ्नुपर्ने के छ भने अब हामीले टिभी सुरु गर्दाखेरि चाहिँ टेलिभिजन र फिल्म मात्रै श्रव्य दृश्यको माध्यम थियो। अब होइन, अब होइन, अब श्रव्य दृश्यका इन्टरनेट क्रान्तिपछि, इन्टरनेट क्रान्तिले सबै चिजमा कसरी असर गर्यो भन्ने कुराको एउटा गम्भीर र लोभलाग्दो डिस्कसन हिजो डाक्टर बाबुराम भट्टराई र प्रदीप गिरीको बिचमा भएको छ। म सबैलाई सुन्न अनुरोध गर्दछु, त्यो असर राख्न सक्ने त्यसलाई बुझेर अलिकति समय दिनुभयो भने इन्टरनेट क्रान्तिको हरेक क्षेत्रमा प्रभाव परिसकेको हुनाले मिडियाको क्षेत्रमा पनि अब हामी टेलिभिजन गर्नेहरू अथवा राजेशी पुरानो कन्भेन्सनल सिनेमा गर्नेहरू भनेको श्रव्य दृश्य माध्यमका धेरै माध्यमहरूमध्ये एउटा हो। तपाईँको पनि अहिले युट्युबले गर्दाखेरि more people watch you in the YouTube than they watch in the television होइन। त्यो बदलावलाई चाहिँ नि मैले पछिल्लो अवस्थामा प्राविधिक रूपमा आएको सबैभन्दा ठुलो बदलाव मानेको छु। र क्रेजले मानिसको जीवनलाई असर गर्न सक्यो, एकदम राम्रो। गरेन भने पनि क्रेज राम्रै हो नि। जस्तो एकछिन आयो, अर्को मान्छेलाई प्रसन्नताको अनुभूति भयो, तपाईँले केही अर्कोको जिन्दगी छुन सक्नुभयो भने चाहिँ त्यो सार्थक पनि भयो। ओके?
यस, मैले मेरो विचारमा तपाईँले, होइन, तपाईँले सबभन्दा महत्त्वपूर्ण चाहिँ यसमा के कुरा जोड दिइदिनु भयो भने क्रेज भनेर त्यो लोकप्रियता सँगसँगै त्यसले प्रभाव पार्यो कि पारेन, त्यसका कारणले, तपाईँको लोकप्रियताका कारणले कसैको जीवनमा त्यसको प्रभाव, सकारात्मक प्रभाव पर्यो कि परेन, त्यो एउटा महत्त्वपूर्ण विषय हो। त्यो चाहिँ त्यसमा चाहिँ जोड लगाउनु सुनमा सुगन्ध।
सुनमा सुगन्ध मिसिन्छ। फेरि क्रेज हुनु पर्दैमा भन्दैमा तपाईँले कोही अर्को मान्छेको जीवनलाई केही गर्नुपर्छ भन्ने जरुरी छैन, गऱ्यो भने राम्रो, सुनमा सुगन्ध।
अब मैले अलिकति अब यो प्रिडिक्सनको कुराकानी गरौँ। अब यो डिजिटल वर्ल्ड जुन वेमा आइरहेको छ, न्यू मिडियाहरू जसरी डेभलप भइरहेका छन्, नयाँ नयाँ मान्छेहरू जसरी अभिव्यक्तिका तरिकाहरू परिवर्तन गरिरहेका छन्, तपाईँको अन्दाज के, कहाँ जान्छ यो, कुन वेमा जान्छ, भोलि कुन तरिकाबाट मानिसहरू आफूलाई अभिव्यक्त गर्छन् होला, अथवा सञ्चारकर्मीहरू कसरी आज चाहिँ तपाईँले भन्नुभयो जस्तो युट्युबमा बढी मानिसहरू जोडिएका छन्, इन्टरनेटको वर्ल्डमा आइरहेको छ, यो रफ्तार कसरी जाला भन्ने अन्दाज छ तपाईँको? एउटा प्रिडिक्सन हुन्छ नि।
यो एउटा गहन विषय, म खालि मेरो अन्दाज मात्रै भन्न सक्छु कि मनुष्यका पाँचवटा इन्द्रिय छन्, होइन? हाम्रो पुरानो शास्त्रले भन्छ नि, पाँच अथवा उसले आँखा, कान, नाक, जिब्रो, होइन? यसको थ्रुबाट, फाइभ सेन्सेसको थ्रुबाट हामीले चाहिँ संसार अनुभव गर्छौँ। अहिले भइराखेको सबैभन्दा खतरनाक चिज चाहिँ के छ भने पुरानो दिनहरूमा हाम्रो पालासम्म पनि हाम्रा पाँचवटा इन्द्रियले संसारको जीवन र जगतको बोझ सन्तुलित रूपमा बियर गर्थे। म अलिकति कानले सुन्थेँ, अलिकति आँखाले हेर्थेँ। अहिले चाहिँ मान्छेको पाँच इन्द्रियमध्ये एउटा इन्द्रिय आँखामाथि बोझ डिस्प्रोपोर्सनेटली हाई भइसक्यो। यसले गर्दा ठुला समस्याहरू आइरहेका छन्। हामी सबै रात दिन यस्तो भइसक्यो, होइन? So I really do not know कि यसले भोलि पर्सि कहाँ लिएर जान्छ। आँखामाथिको एक्लो दबाब जो बढेको छ इन्टरनेट रेभोल्युसनपछि र त्यसको डिजिटल क्रान्तिपछि र भिडियोसँग यसको मिश्रणपछि, I really don't know यो कसरी जाला। यसलाई हामीले एउटा चेक गर्न सकेन भने, विशेष गरिकन नयाँ पुस्ताका भाइ बहिनीहरूलाई यसलाई कति प्रयोग गर्ने हो, कति हामीले यसलाई छोड्ने हो, यसको सन्तुलनको सीमा रेखा कहाँ हो, यो हामीले पत्ता लगाउन सकेन भने चाहिँ यसले हामीलाई फाइदाभन्दा आगामी दिनहरूमा नोक्सान बढी गर्न सक्छ।
हस्, अब म आफ्नो एउटा मेरो जिज्ञासा म राख्न चाहन्छु। सम्भवतः त्यो जिज्ञासाले तपाईँहरूको पनि जिज्ञासाको प्रतिनिधित्व गरेछ भने मलाई खुसी नै लाग्नेछ। धेरै मान्छेले तपाईँलाई एकदमै तपाईँ फरक हुनुहुन्छ भनेर भन्छन्, तपाईँलाई पनि भन्छन् त्यो, तपाईँ त्यस्तो प्रतिक्रिया पाउनुहुन्छ, you are different. मैले I'm not judging you है इन कुनै पनि सेन्समा, तर विजय कुमार is different, A Vijay Kumar is अलगै, विजय कुमार फरक हुनुहुन्छ है, अलगै किसिमको हुनुहुन्छ भनेर विभिन्न किसिमका मानिसहरू तपाईँसँग नजिकबाट रहेकाहरू व्यक्त गर्छन्। हेर्न त प्रस्तुतिमा तपाईँको पृथकता त हामीले हेर्दै आएका हौँ, तपाईँ भिडबाट निकै अलग हुनुहुन्छ, पृथक छ तपाईँको प्रस्तुति नै। व्यक्तिगत जीवनमा पनि तपाईँ अलग मानिसको रूपमा तपाईँलाई प्रतिक्रियाहरू आउँछन्, is different भने जस्तो तपाईँलाई लाग्छ?
लाग्दैन, सबै मान्छे फरक छ नि। तपाईँलाई म फरक जस्तो लाग्छ, मलाई तपाईँ कस्तो जस्तो लाग्छ, होइन? उही अलग गडको क्रिएसनमा हामीहरू सबै आफै, हामीहरू सबै परमात्माले बनाएका मान्छेहरू आफ्नै हिसाबले विशेष छौँ र आफ्नै हिसाबले साधारण छौँ। त्यो मलाई चाहिँ त्यस्तो खासै लाग्दैन। हाम्रो बोल्ने तरिका फरक होला, तर भन्ने तरिका एउटै, हाम्रो भाषा फरक होला, हाम्रो भाव एउटै हो। अब कोही अलिकति कस्ता हुन्छन्, कोही कस्ता हुन्छन्, it's a choice हो नि, होइन?
हस्, मेरो विचारमा यो पनि धेरैको प्रश्न थियो। हामी लगभग यसमा अन्त्य, हामीसँग प्रश्न र उत्तरको सेसन छ।
फरक भन्दा पनि I think I am a loner के, एक्लै धेरै हिँडिरहने अनि पहाड धेरै हिँड्यो, होइन, त्यति मात्रै। हस्, thank you. हस्, thank you. हस्, thanks.
हस्, धेरै धेरै धन्यवाद। म सबभन्दा पहिला आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति राम्रो आयोजना गरेर हाम्रा भनाइहरू राख्ने अवसर दिनुभयो। अनि विजय सर, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै एउटा अनुरोध चाहिँ गर्न चाहन्छु कि तपाईँले जानेका, सिकेका, बुझेका, भोगेका कुराहरू जान्ने कुनै एउटा इन्स्टिट्युसन जस्तो अथवा कुनै एउटा स्कुल जस्तो बन्न पायो भने तपाईँबाट धेरै मान्छेले लाभ लिन सक्छन्। यसलाई नोट गरेर कृपया यसलाई कन्सिडर गरिदिनु होला, ताकि आगामी पुस्ताले तपाईँका अनुभवबाट आफ्ना अगाडिका बाटोहरू कोर्न एउटा यात्रा तय गर्न सकुन्। यो मेरो अनुरोध हो। यसमा मैले जवाफको अपेक्षा गरिनँ। कुनै अर्को समारोहमा म मेरो अनुरोधका बारेमा तपाईँलाई सोध्नेछु।
हुन्छ, तपाईँलाई एकदम धेरै धन्यवाद छ, यहाँहरू सबैलाई धन्यवाद छ। एकदम खुसी लाग्यो। रवि अलवेज अ जोय। म दुई शब्द रविको विषयमा मैले बोल्नै पर्ने हुन्छ कि बडा प्रसन्नताको अनुभूति हुन्छ तपाईँलाई टेलिभिजनमा हेर्दाखेरि।
हामीले आफआफ्नो युगमा योगदान गर्ने हो। हर युगको एउटा नायक हुन्छ, मैले भनिहालेँ। तपाईँले टेलिभिजनमा गर्नुभएको योगदानको निम्ति मैले सार्वजनिक मञ्चबाट पनि कृतज्ञता एउटा दर्शकको हिसाबले गर्न चाहन्छु। र तपाईँको सुस्वास्थ्य र भविष्यको कामना गर्दछु।
Thank you so much. Thank you all.